चोटिको चाहिँ नि घन्टीमै उ गरेको छौँ, किनभने धेरै अब देखियो नि त होइन देशमा यो द्वन्द्वहरू भएको है। अब यो जुन जेएनजी जुन यो भदौ 23-24 को जुन आन्दोलन भयो त्यसमा बालबालिकाहरू चाहिँ उ भएको छ है। त्यसले गर्दाखेरि देशले के पायो भन्दा केही पनि पाउन सकेन नि त होइन अहिलेको उसमा। त्यसले गर्दाखेरि अब अहिलेको जेनेरेसनले चाहिँ यो पुरानोहरूलाई चाहिँ होइन 34-35 वर्षसम्म उनीहरूले राज गरे, केही पनि छैन नि देशमा त, शून्य छ। ऋण हाम्रो वर्षको आर्थिक बजेटभन्दा ऋणको बढी चाहिँ छ यहाँनिर नेपालमा होइन। अनि कति हाम्रो वैदेशिक रोजगारीहरू गएका छन् हाम्रो दिदी दाजुभाइहरू, हामी नै गयौँ कति बसेर आयौँ, आउँदाखेरि केही छैन, धुलो मुलोदेखि बाहेक केही छैन त्यसमा।
म नि 7 वर्ष बाहिर बसेर आएको।
हजुर त्यस्तो हुन्छ होइन। अब त्यसले अलिकति सिस्टममा ल्याउने मान्छेहरू बुद्धिशील होइन, बुद्धि भएका मान्छेहरू भयो, एउटा डक्टर भयो, पाइलट भयो, इन्जिनियर भयो, डक्टर, त्यस्ता भएको मान्छेहरूले जितेर जाँदाखेरि चाहिँ होइन देशमा केही हुन्छ कि होइन। उहाँहरूले गर्छु नि भन्नुभएको छ तपाईँहरूले होइन, हामीलाई विश्वास पनि छ होइन। हेर्दाखेरि अब जस्तै अब रवि लामिछाने उहाँले जुन यो फाइलहरू खोल्नुभयो, यदि यो जेलबाट उहाँ निस्किनु भएको थियो भने यो चुनावको वातावरण बन्ने पनि थिएन, बन्ने थियो त भन्नु त बन्ने थिएन। यो जब जेलबाट उहाँ निस्किनु भयो तब यो चुनावको माहौल बन्यो है, एकदम नभए बन्नेवाला थिएन, हो किन? नभए चप्पल लगाएर सबजना बसिरहेको। अहिलेको जुन सुशीला म्याम प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँ पनि चप्पल लगाएर बस्नुभएको थियो। जब उहाँबाट जेल अब निकालियो, एउटा झुटो अभियोग लगाएर उहाँलाई राखेको थियो, जब जेलबाट बाहिर निस्केपछि अनि चुनावको माहौल बन्यो होइन। त्यसले गर्दा देशमा अहिले त्यसरी छाइरहेको छ, राम्रै छ जे होस्, अहिले हेर्दाखेरि सबैतिर राम्रै छ।
ठिकै छ। अब यसपालि भोट चेन्ज हो, केही चेन्ज हुन्छ कि भनेर होइन।
हामीले यसपालि हामीले यो कानेपोखरीवासीबाट हामी सबैले मनसाय त्यही राखेको छौँ। यसपालि घन्टीमै उ गरेर चाहिँ सक्षम होइन इमान्दार उम्मेदवारहरूलाई विजय गराएर चाहिँ देशमा केही परिवर्तन, हामीले दुःख त पायौँ, हाम्रो आउने भावी सन्ततिहरूले केही पाउन्न होइन, उनीहरूले दुःख नपाउनु, उनीहरूले बाहिर कति विदेशीको आश्रय गरेर चाहिँ यदि रोजगार गरेर चाहिँ खान नपरोस्, यी आफ्नै स्वदेशमा केही गरेर खानको लागि वातावरण त्यस्तो बनाउनको लागि चाहिँ हजुरहरूलाई चाहिँ जिताएर हामीले पठाउने हो। होइन।
यसपालि चाहिँ चेन्ज केही
ठिक छ, एकदम चेन्ज होइन। यो हाम्रो यताबाट चाहिँ भर्सेको हामीले घन्टीमै चाहिँ सोच राखिरहेको छौँ होइन। हाम्रो नानीहरूलाई पनि भनिरहेको छ होइन, उनीहरूले अब मिडिया, अहिलेको नानीहरू सबै अब मिडियाको छ यिनीहरू होइन, उनीहरू सबलाई थाहा छ होइन। त्यसले गर्दाखेरि हुन्छ यसपालिको चाहिँ।
सबै कुरा बुझ्नु भएको रहेछ त।
म एकदम हामी यहाँ मिडियाहरू जो अब त्यसको हेरेर बसिन्छ नि त।
ए हजुर नमस्ते।
नमस्कार, मेरो भानुभक्त कोइराला हो।
हजुरको शुभ नाम? घर चाहिँ?
मेरो काने पोखरी 2 बोहरा टोल पर्छ।
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश कार्की आउनु भएको थियो, हजुरलाई भेट्नुभयो होइन?
हजुर, मलाई एकदम खुसी लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
म त उहाँलाई नचिने पनि घन्टी भन्ने बित्तिकै म खुसी भइहालेँ।
योपालि कस्तो नेतृत्व हेर्नुपर्छ भन्ने हजुरको सोचाइ छ?
यो नयाँ नेतृत्व हेर्नुपर्छ, नयाँ युवाहरूले जित्नुपर्छ, नयाँ युवाहरूले देश चलाउनुपर्छ। जस्तै हाम्रो बालेन शाह, हाम्रो रवि लामिछाने जस्ता जति युवाहरू उठ्नु भएको छ सबैले जित्नुपर्छ, सबैले देश चलाउनुपर्छ। यी पुराना बुढा सुकेका रुखहरू सबै ढल्नुपर्छ।
जनता मार्नु भएन,
जनता मार्नु भएन, हामीले चाहे अनुसारको विकास हुनुपर्छ र हुन्छ भने हामी विश्वस्त छौँ।
दृढ विश्वास।
भीमशङ्कर लिम्बू, घनकाने पोखरी।
घर चाहिँ? निर्वाचन आउँदैछ नि, हजुरलाई के थाहा छ?
चुनाव आउँदैछ।
यसपालि कस्तो नेतृत्वलाई भोट हाल्नुपर्छ होला?
नयाँ युवालाई।
नयाँलाई? के छ गाउँघरमा कस्तो छ चुनावको रलपल, के भन्छन् चलपल?
अहिले एकदम राम्रै छ।
राम्रै छ?
काहीँ त्यस्तो यताउति त्यस्तो भएको छैन, राम्रै छ।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
लोकेन्द्र बुढाथोकी, घर काने पोखरी।
घर? निर्वाचन आउँदैछ नि, हजुरलाई के थाहा छ?
हजुर आउँदैछ।
यसपटकको निर्वाचनमा कस्तो खालको नेतृत्वलाई चाहिँ भोट दिएर जिताउनुपर्छ भन्ने हजुरलाई लागेको छ?
अब हाम्रोलाई भन्दा अब राम्रोलाई उयो गर्ने खालको चाहियो हामीलाई। अब
यति धेरै जेनजी आन्दोलन पनि भएको छ होइन, जेनजी आन्दोलनको उपलब्धि पनि हुनुपर्छ भन्ने छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ, नयाँ नेतृत्व पुरानो नेतृत्व कस्तोलाई चाहिँ भोट दिनुपर्छ भन्ने लागेको छ?
नयाँ आए पनि अब पुरानो आए पनि अब राम्रो गरोस्, हाम्रो त त्यही हो।
राम्रो भन्नाले कस्तो खालको चाहिँ भइदिए हुन्थ्यो यो देशमा, नेताहरू कस्ता आइदिए चाहिँ हुन्थ्यो भन्ने हजुरलाई लागेको छ?
अब देश परिवर्तन गर्ने, अब गाउँ समाज परिवर्तन गर्ने त्यही।
भएको तोडफोड सोडफोड त्यो के भएर भएको थाहा छ? त्यो जनताहरूलाई धोका दिएर। अब तपाईँ पनि भोलिपल्ट ठुलो ठाउँमा पुग्नुहुन्छ, अब सांसदको सदस्य हुनुहुन्छ, अब त्यो भोलि आएर पनि हिजो अस्तिको जस्तै घटना नहोस् भनेर हामीलाई धोका नदिनु भन्ने अनुरोध गर्छु।
त्यो मेन त सांसद भन्ने पद त्यो ठुलो पद हो भन्न चाहिँ बन्द गर्नुपर्ने भयो क्या। जस्तो माननीय भन्छन् होइन, होइन सांसद भन्ने सकियो, जनप्रतिनिधि हो, यही ठाउँ जस्तो छ ठ्याक्कै त्यस्तै मान्छे त्यहाँ पुग्नुपर्छ होइन। बनावटी मान्छे, नक्कली मान्छे पुग्नु भएन। त्यति भएपछि सबै कुरा ठिक हुन्छ। त्यो जेनजी आन्दोलनमा मेरै पनि समर्थन थियो, म पनि सडकमै थिएँ होइन। यो परिवर्तन, यो चुनाव मात्रै होइन क्या, त्यो जेनजी आन्दोलनबाट आएको कुरालाई संस्थागत गर्नका लागि हो यो। त्यही भएर तपाईँहरू चाहिन्छ, तपाईँहरूले सोचेको कुरा हामी पुरा गर्छौँ।
दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, राजेश कुमार भण्डारी, यही हो।
घर? यो काने पोखरी मोरङ निर्वाचन क्षेत्र नम्बर 3 पर्यो है।
हजुर, क्षेत्र नम्बर 3 पर्यो।
के छ, निर्वाचन आउँदैछ, हजुरको क्षेत्रमा को को हुनुहुन्छ उम्मेदवारहरू, कस्तो छ चलपल?
हजुर, अब जलफल यसपालि अब सुन्दाखेरि चाहिँ होइन प्राय सबैको मन होइन इच्छा आकाङ्क्षा दिने चाहिँ घन्टीलाई नै हो। नयाँ नयाँ अब यङ जेनेरेसनलाई दिनु पऱ्यो नि। अब बुढाखानाहरूको जति पनि बुढाहरूको सबै देखिसक्यो।
निर्वाचन आउँदैछ होइन, कस्तो नेतृत्वलाई चाहिँ यसपालिको चुनावमा जिताउनुपर्छ?
हजुर हजुर, अब अहिलेको यङ ब्लडलाई जस्तो अहिले उहाँ अहिले तपाईँहरूको उम्मेदवार देखियो नि, उहाँ जस्तो मान्छे चाहिने हो।
हजुर,
अब जति पनि हामीले बुढाहरू अब भनौँ न 30 वर्ष ओभरै भयो होला, के छ अब देशमा के विकास भयो भन्नुहोस् न।
जस्तो कि यो क्षेत्र अलिकति यसो सोसियल मिडियाहरूमा चाहिँ सुनिल शर्माको पकड एरिया भन्छन्, हजुर पनि यङ हुनुहुन्छ होइन, के छ हजुरको बुझाइ? यसो बिहान चिया गफमा कस्ता गफ आउँछन्, के छ यहाँको अवस्था?
यहाँ अब यहाँ चाहिँ प्रायः सबैले भन्ने गर्ने त्यो सबै यङलाई दिने हो क्या, नयाँ पार्टीलाई अब यसपालि चान्स दिने हो क्या। अब जति पनि सुनिल शर्माले पनि त उहाँले एकचोटि त जितेर गइसक्नु भयो नि त। अब यो उहाँको सेकेन्ड टर्म हो, अब नयाँ पार्टीलाई नै ग्राह्यता दिने मेरो विचारमा।
यो भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो होमनाथ खनाल।
के छ यहाँ, के गर्नुहुन्छ?
मेरो फलफुल पसल, किराना, रक्सी आइटम व्यापार हो।
घर चाहिँ हजुरको?
घर मेरो दमक हो, यहाँ चाहिँ पसल गर्न आएको, काने पोखरी पनि छ यहाँ बस घर।
तपाईँको मतदाता नामावली चाहिँ कहाँको छ?
हजुर, मेरो त दमकमा छ है सर।
निर्वाचन आउँदैछ, हजुरकोतिर चलपल कस्तो छ अनि हजुरको सोचाइमा कस्तो नेतृत्वलाई चाहिँ यसपटक जिताउनुपर्छ भन्ने लागेको
हजुर, यसपालि अब हामीले यत्रो वर्ष त पुरानो नेताहरूलाई दियौँ है, यसपालि चाहिँ हाम्रो नयाँ नयाँ नेतृत्व छान्दैछौँ, नयाँ नेतृत्व हामी छान्ने कुरामा छौँ, नयाँलाई दिने हो यसपालि।
के छ? पुरानोबाट असन्तुष्टि कस्तो के छ?
एकदम पुरा अनसर्टेन्टी केही पनि छैन, पुरानोबाट 0% छ यहाँ। देशको अवस्था नाजुक बनाएर देशलाई चाहिँ छलाछलुङ्ग पारिसके, देश बिगारिसके है पुरानोले। अब हामी नयाँ नयाँ युवाहरूलाई दिने हो, नयाँ युवा जाग्ने हो। अब हामी अब त्यो पुरानोबाट हामी हार मानिसक्यौँ, अब नयाँ जाग्ने हो हामी।
हजुरको सोचाइमा पनि परिवर्तन हुनुपर्छ।
परिवर्तन 100% छ, जिरो हाम्रो पुरानोबाट त जिरो काम भएको छ, केही पनि छैन विकासको नाममा केही पनि छैन यहाँ।
हस् दाइ, धन्यवाद।
त्यही आश छौँ हामी है।
दिदी नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सरिता देउजा, काने पोखरी 7
घर? के गर्नुहुन्छ यहाँ, पसल जस्तो छ?
पसल। हजुर, भाडा पसल।
निर्वाचन आउँदैछ नि, हजुरलाई के थाहा छ? चुनाव आउँदैछ,
चुनाव आउँदैछ,
यो पालिको निर्वाचनमा कस्तो खालको नेतृत्वलाई जिताउनु पर्छ भन्ने लागेको छ?
अब घन्टीलाई नै जिताउनु पर्छ होला नि, यसो बुझेको अब गाउँठाउँमा यसो हेरेर जानेर नयाँ पार्टीलाई।
नयाँ पार्टीलाई हेरौँ भन्ने हजुरको पनि सोचाइ हो?
हजुर हजुर।
हस्।